काठमाडौँबाट झन्डै 64 किलोमिटर टाढा रहेको दुप्चेश्वर महादेवको दर्शनका लागि हामी काठमाडौँको टोखाबाट प्रस्थान गर्दैछौँ। हामी झन्डै 40 जनाका ग्रुप, यी सबै भक्तजनहरू सँगै यात्रा गर्दैछौँ। सबैको यात्रा सुखद रहोस् भन्दै हामी यहाँबाट अगाडि बढ्दैछौँ। टोखाबाट केही अगाडि बढिसकेपछि बाटोमा भेटिएका विभिन्न खोला अनि झरनाहरूको आनन्द लिँदै हामी अगाडि बढ्यौँ। यो अत्यन्तै सुन्दर खोला र यो झरना रहेको छ। यसको आनन्द लिँदै हामी दुप्चेश्वर महादेवको दर्शनको लागि यहाँबाट प्रस्थान गऱ्यौँ। यसको आनन्द लिँदै
नुवाकोटमा अवस्थित दुप्चेश्वर महादेव दर्शन गर्ने क्रममा दुप्चेश्वरको मन्दिर नजिकै रहेको यो नदी सुन्दर दृश्य हामी यहाँहरू देखाउन गइरहेका छौँ।
अन्ततः हामी दुप्चेश्वर महादेव आइपुगेका छौँ। नुवाकोट स्थित दुप्चेश्वर महादेव। हामी झन्डै काठमाडौँबाट आइपुग्नको लागि 4 घन्टा यहाँ आइपुग्न बस यात्राबाट लाग्यो। यो चारैतिर देखिने हरियो पहाड, बिचमा कलकल बगेको नदी र अनि यो पहाडको फेदीमा रहेको दुप्चेश्वर महादेव अत्यन्त आनन्ददायक छ। घुम्नको लागि अवश्य आउनुहोला।